ठिक छ, दामी छ, दामी छ, बवाल छ, दामी छ यार।
छड्के हौ साइको मान्छे जन्मेको।
दामी छ, दामी छ। भिटेनलाई हानिस् त अरे। भिटेनलाई यस्तो भयो, ऊ लाइभ गएको थियो अनि यामा दाईको बारेमा यताउति भन्दा।
यस जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै अगाडिको गल्तीलाई सच्याउन चाहन्छु। ग्रिज खतिवडाको तर्फबाट हब्बी सङ होइन, हबीबी सङ चाहिँ सार्वजनिक भएको थियो। यो गल्ती भएको थियो, मैले सच्याइदिएको छु। हामी धेरै नै वेटिङमा रहेको कोलाबोरेसन माया जालैमा क्रिजन लिल झोला र याबी द गोटको तर्फबाट सार्वजनिक हुँदैछ। लिल झोलाको युट्युब च्यानलमा टिजर आउट भएको छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ। फुल भिडियो कहिलेसम्म आउँछ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट, जोजो रागाले चाहिँ भिटेनको सङ जोजोलाई चाहिँ रियाक्ट गरेका छन्।
तिम्रो साथी त भने म भिटेन, तिम्रो सपोर्टमा हिँडिरहेको थिएँ। अनि लामो खाना फेसबुकमा हरकत देखाइरहेको छिक्ने समीर म जिस्किरहेको थिएँ। मुजी थर्ड क्लास बुझ्छे साला घटिया होइन त ट्रु फ्रेन्ड। तेरो केटाहरूलाई छिराउँछु क्लबमा, तेरो केटीले चाहिँ मेरो चुस्ने। सरी यार भिटेन, प्लिज म तिमीसँग त हिँड्थेँ। ए मुजी धेरै ल्याग नगर, खाना छैन साइड लागे म्याच।
ठिक छ, ठिक छ, दामी छ, दामी छ, बवाल छ, दामी छ यार।
छड्के हौ साइको मान्छे जन्मेको।
दामी छ, दामी छ। रेक्स दाइ, भिटेन दाइ, रेक्स दाइ, दामी छ है। दामी छ, दामी छ केटा, दामी छ, दामी छ, दामी छ, बवाल। ठिक छ। That's good, man, that's good. हुन्छ नि, सपोर्ट our Nepali artist है केटा है, है सपोर्ट our Nepali artist है। दामी छ, बवाल छ यार। Is my favorite artist हुन्छ नि, दामी छ उसको, उसले गरेको कुराहरू दामी छ, बवाल छ। सबजना राम्रोसँग बस, सबजना गर, त्यही हो। दामी छ, अति नै बवाल छ है केटा है, बवालै छ, दामी भन्नुपर्छ, खतरा छ। अरू अरूको चाहिँ गीत सुन्नु। दामी छ हौ, बवाल छ भने म चाहिँ खतरा भने बवाल खुन्खार छ भने म चाहिँ बुझेन भने बवाल छ भने बुझेन। दामी छ हौ, म चाहिँ खतरा खुन्खार। Bhiten is one of my favorite artist हो क्या नेपालको, हुन्छ नि। दामी लाग्छ मलाई उसको म्युजिकहरू, उसले गरिरहेको पाराहरू हुन्छ नि। ठिक छ नि, उसले गर्न दिनु परेन भनेको क्या। सबले सपोर्ट गरेको केटा हो होइन, सपोर्ट मैले भन्नु पर्दैन, तर पनि स्टिल सपोर्ट हुन्छ नि। भिटेन हुन्छ नि, दामी छ उसको है, है है है, उसको दामी छ है। दाईको कुरा के हो मलाई थाहा छैन होइन, ट्रिक्स दाईको कुरामा चिक्ने यहाँ आउँ यहाँ आउँ, ट्रिक्स दाईको कुरा म चाहिँ सुन्नु हुँदैन होइन, दाईले के भन्नु थाहा छैन, तर राम्रो छ है, नयाँ सङ दामी छ है। Nice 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 one, nice one, दामी छ। सबले सपोर्ट गर्नु होला है, सबजनाले, सबजनाले नयाँ म्युजिकलाई सबले सपोर्ट गर्नु होला है केटा है। त्यही हो। अब तिमीहरूलाई म चाहिँ यहाँ आउँ भनेर पनि हुँदैन, तर ठिक छ। यो म चाहिँ जाप दिनमा लेखिरहेको छु, को हो म चाहिँ? ट्रिक्स पागल हो रे। दाइलाई गएर भन, मलाई थाहा छैन, मलाई म चाहिँ दाइको बारेमा मलाई केही थाहा छैन, मलाई आफै दाइ पागल लाग्छ, त्यही भएर म चाहिँ ठिस भएर म दाइको बारेमा केही होइन क्या। दाइ पागलै होला, दाइ पागलै होस् लाग्छ मलाई, मलाई पनि त्यस्तो लाग्छ क्या, तिमीहरूलाई मात्रै होइन क्या। ल ठिक छ, उसलाई गएर भन न मलाई।
ए म दाइ हजुर हजुरको ताज, हजुर जाने भयो आयो चल्यो पत्थरको राज, मैले बोलेपछि गर्यो फेरि गर्ने हो राज, ऱ्यापर झारे भयो पर्दिन म चल्नेको माझ।
योभन्दा अगाडि पारा 100 भनेर भिटेनलाई चाहिँ जोजो रागाले डिस गरेका थिए। डिस हान्नुको कारण पनि खुलाएका छन्। के भनेका छन् जोजो रागाले सङ र डिस सम्बन्धी तपाईँले हेर्न सक्नुहुनेछ। छोटो पार्ट राखिदिएको छु।
सबजना जोस् माया गर्नुपर्छ, सबले माया देखाउनुपर्छ केटा होइन। सबले मुजी डिसमा बोले मात्रै देख्छ होला होइन, त्यस्तो होइन क्या। सबजनालाई माया गर्नुपर्छ यार, सबजना राम्रो छ, सबजनाले आफ्नो ठाउँमा गरिरहेको छ, हुन्छ। We respect your hustle brother होइन, हुन्छ नि। तिमीले होटल चलाए पनि, तिमीले बालुवा छाने पनि, तिमी पुल मुनि बसेर फोहोर उठाए पनि हुन्छ नि, म चाहिँ त्यो कुराहरूलाई रेस्पेक्ट गर्छु है, हुन्छ नि। तिमीले गरिरहेको छौ नि त आफ्नो बाँच्नलाई, त्यो कुरा रेस्पेक्ट गर्छु क्या। तिमीलाई कसैले म चाहिँ फोहोर उठाउने खाते भनेर म चाहिँ तिमीले आफ्नो बाँच्ने आधार त छोड्नु भएन नि। त्यो मलाई त म चाहिँ मेरो म चाहिँ डेन फुक्ने पनि भाइ छ, मेरो म चाहिँ दिनरात पाँच तारामा गएर खाने दाइ पनि छ क्या। मलाई थाहा छ क्या, म त्यस्तो म चाहिँ ठाउँबाट म चाहिँ सब देखेर आइसकेको मान्छे हो क्या, हुन्छ नि। त्यो भएर सब केटाहरूको मायालाई हसल छ होइन, केही छैन केटा हो, सबजनालाई म चाहिँ त्यस्तो हेट नफैलाऊ होइन। त्यो म चाहिँ लाइफ साइफमा यहाँ हुँ त्यहाँ दाजुभाइ गफ हो, गफ भयो होइन, दाइले गफ गर्छ, अँ हो दाइ भने मात्रै हो क्या, त्यही हो क्या, केही छैन होइन। सबसँग कोहीसँग केही छैन क्या, सबलाई माया गर्ने दिया हो, सबलाई माया गर्ने गएको हो होइन। मैले म चाहिँ माया नगरे भए तिमीहरूले देख्दैन थियो होला क्या, मैले माया गर्न गयो भनेर मैले देखाउन मन लाग्छ मलाई क्या, त्यही मात्रै हो केटा हो, अरू केही छैन यार। मलाई म चाहिँ कोहीदेखि माया चाहिँ डराएर यहाँ आउने होइन होइन, मलाई रेस्पेक्ट चाहिँ दिनु पऱ्यो हो भन्ने मात्रै हो क्या, हुन्छ नि। मलाई म चाहिँ अरू केही चाहिँदैन क्या, मलाई आफूलाई गर्न मन लागेको कुरा चाहिँ म गरिदिन्छु, त्यति हो। नराम्रो बोल्यो नि बोलिदियो, राम्रो गऱ्यो नि ओके होइन। That's my legacy हुन्छ नि। म चाहिँ अब बुझ्छ भने बुझ्छ, नबुझ्ने भने लामो केही नि, मलाई त केही फरक पर्दैन केटा होइन, ओके हुन्छ नि, त्यही हो। अब चाहिँ अब कसलाई बोल्न आउँछ मलाई पनि थाहा छैन भाइ होइन, दाइले बोल्न आउँछ कस्तो दाइ हो, म चाहिँ उसले बोलेको कुरा मैले म भाइ हो नि त, त्यही हो क्या। मैले दाइहरूलाई रेस्पेक्ट दिएको क्या, कति दाइलाई दिनु हो म चाहिँ रेस्पेक्ट नि होइन, त्यही हो क्या। मलाई त म चाहिँ कोहीसँग केही छैन हो, सबजना गरेको हो होइन, आफू जस्तै हो सबजना। म चाहिँ कसैलाई म चाहिँ भनेर आउनु नि आफूलाई होइन क्या, हुन्छ नि। We have our own hustle क्या, म चाहिँ हाम्रो हसल अर्कै छ क्या, हुन्छ नि। उनीहरूले गरेको, उनीहरूले फेम पाएको भन्ने त्यो कुरा होइन क्या। हामी म चाहिँ के भर्खर ऱ्याप हान्न थाल्यो र, म चाहिँ 2014-13तिर म चाहिँ ऱ्याप हान्न थालेँ मैले। म चाहिँ कति भयो अहिले, म चाहिँ 10-11 वर्ष त भइसक्यो इभन म चाहिँ अहिले गर्दाखेरि नै होइन। वर्षले त हुँदैन जे होस्, we still hustling हुन्छ नि, हामी अझै गरिरहेको छौँ हुन्छ नि, म्युजिकहरू गरिरहेको छौँ। त्यो सबको लागि माया चाहिँ तँलाई नराम्रो भन्ने हामीलाई आउनु खोजेको होइन क्या। हामी म चाहिँ टिकटकमा ऱ्याप हान्दाखेरि नि म चाहिँ ल पहिला नेपालमा म चाहिँ कसले टिकटक चलाउनु थियो, म चाहिँ हामी टिकटकमा ऱ्याप हान्दाखेरि नि म चाहिँ सबभन्दा फर्स्ट म चाहिँ मेरै म चाहिँ ऱ्याप भाइरल भयो क्या। अब त्यो कुरा म चाहिँ डर, अहिले म चाहिँ ऱ्यापरहरू सब टिकटकमा भाइरल भएर म चाहिँ फेमस भयो नि त। अब मैले म चाहिँ त्यो कुराको माया चाहिँ म चाहिँ फर्स्ट फेमस आयो भने मैले धाकिदिएको छु छैन नि। We still hustling केटा हो, सबजनाको फ्यामिलीलाई माया छ, सबजनालाई माया छ होइन, सबजनालाई माया छ। भिटेनलाई हानिस् त अरे, भिटेनलाई यस्तो भयो, ऊ लाइभ गएको थियो अनि यामा दाईको बारेमा यताउति भनिरहेको थियो, मलाई अब म चाहिँ त्यो माइन्डमा त्यस्तै भयो, मैले त्यही भएर पारा हन्ड्रेड झार्थेँ, त्यति हो क्या। उसँग केही छैन, उसको म्युजिक राम्रो छ नि, ऊ अलवेज सपोर्ट, म चाहिँ उसको साथीहरू मसँग सब बोलिरहेको हुन्छ, उर्गेन भयो होइन, सबजना आशिष भयो, सबजना मेरो दाईहरू हो, म चाहिँ रेस्पेक्ट गर्छु म उनीहरूलाई, पहिलेदेखि भाइ भाइ बोलेर उनीहरूलाई म रेस्पेक्ट गर्छु हुन्छ नि। That's a legacy केटा हो हुन्छ नि, सबजना रेस्पेक्ट गर्नुपर्छ हुन्छ नि। नबच्चा ठाउँमा कतिलाई हाने पनि छ होइन, तर रेस्पेक्ट गर्ने ठाउँमा गर्नुपर्छ भन्ने कुरा त्यो भएर आमाले सिकाएको छ क्या त्यो कुरा हुन्छ नि। त्यही कुरा हो केटा हो, कसलाई नराम्रो भन्नु खोजे होइन, सबजना राम्रोसँग बस्छ, आफ्नो फ्यामिलीको केयर राख होइन, अनि त्यही त हो नि होइन। अनि मैले त्यो कसैलाई केही भन्नु खोजेँ होइन क्या, सबजना राम्रो छ, सबजना ठाउँमा राम्रो गर होइन, त्यही त हो नि। म चाहिँ को कोलाई यहाँ चाहिँ ख्याचखुच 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 त्यस्तो कुराहरू गरेर केही हुँदैन क्या। म चाहिँ फोक्करमा केही हुँदैन क्या, मैले देखेर आइसकेँ नि त, देखिसकेको क्या त्यस्तो केटाहरू क्या। यस्तो हो, म चाहिँ यो दाइ हो त्यो दाइ हो होइन क्या, मलाई दाइ भनेर म चाहिँ म सानो हुने होइन, म भाइ भनेर सानो हुने होइन क्या, एउटा रेस्पेक्ट हो, म चाहिँ एउटा लभ हो होइन। म चाहिँ कसले कसरी दिन्छ भनेर दाइ भन्नेलाई सामान होइन भाइहरू कति होला, म चाहिँ त्यस्तो होइन क्या। जस्ट रेस्पेक्ट म चाहिँ होइन, उसको कामलाई रेस्पेक्ट दिएको हो। म चाहिँ बेहोरा त हामीलाई पनि चित्त बुझ्दैन, तर कामलाई चाहिँ रेस्पेक्ट दिनु पऱ्यो। मेरो बेहोरा नि कसै कसले अरू केटाहरूलाई चित्त बुझ्दैन होला मा होइन, तर म चाहिँ त्यस्तो होइन केटा हो हुन्छ नि। सबजनालाई रेस्पेक्ट दिनुपर्छ, सबजनाले गरेर काम। एउटा कुलीले म चाहिँ घर बनाएर राख्यो भने ठेकेदारलाई मात्रै रेस्पेक्ट होइन क्या, उसले म चाहिँ कुलीले म चाहिँ बोकेर भारी बोकेर म चाहिँ हालेर पो रेस्पेक्ट भएको त म चाहिँ ठेकेदारलाई नि टाइममा म चाहिँ घर बनाउनलाई ठेकेदारले मात्रै सक्छ सक्दैन नि हुन्छ नि। त्यही हो केटा, सबजना ठाउँमा केटाहरूलाई माया छ होइन, सबजना केटाहरूलाई माया छ, सबजना केटाहरू आफूसँग राम्रोसँग बस्छ। यस्तो हो क्या मिडिया भने, यस्तो हो क्या, नराम्रो कुरा दुइटा बोलिदियो भने म चाहिँ सब फैलाइन्छ, राम्रो कुरा बोल्यो भने कहिले फैलाउँदैन क्या। अब दाइ के भयो भने सोध्छ, म चाहिँ दाइको कुरा मलाई सोध्नु हुँदैन क्या, दाइलाई सोध। अब मसँग लाइभ आएर हुन्छ दाइ, दाइले बोल्छ, मैले अँ दाइ हो, म चाहिँ म रेस्पेक्ट गर्छु, दाइले जे बोल्यो नि त्यही हो क्या हुन्छ नि। मलाई त म चाहिँ त्यस्तो केही छैन, कोही छ नि आज रेस्पेक्ट होइन केटा हो, म चाहिँ सबको हौसला रेस्पेक्ट छ। मैले भने नि म चाहिँ तिमीहरू म चाहिँ जोसुकै होस् होइन, तिमीहरू जोसुकै होस् त, तिमीहरूले गरेको कामलाई मलाई रेस्पेक्ट लाग्छ क्या। तिमीहरूले एउटा कुरा म चाहिँ आफ्नो मान्छेलाई खुसी बनाउनलाई गरिरह भने चाहिँ that's my मुजी हुन्छ नि, मलाई त्यो कुरा जस्तो खुसी लाग्ने के होइन क्या।
त्यसै गरी आजको लागि अर्को अपडेट लाइका परिवारको तर्फबाट पर्न सफल भएको छ। साथ भाग्यले होइन र यो सङको टाइटल म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
साथ भाग्यले होइन, तिमीले दिए पुग्छ। सुन्दरता बनावटी कति राम्रो तिम्रो मुख छ। भेटघाट सपनी जस्तो यो मन के गरी बुझौ। दुःख सुख छोडी अब मलाई पनि डुलौ ये।
त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट आत्माको तर्फबाट पर्न सफल भएको छ। मन म्युजिक भिडियोको साथमा आत्माले पनि सार्वजनिक गरेका छन्। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I'm a man हो म रुन्छु, I'm a man मैले सिकिरहेको छु हरेक हार। I'm a man हो म फुट्छु, नयाँ पाठ मैले पढिरहेको छु हरेक बार। I'm a man हो म रुन्छु, I'm a man मैले सिकिरहेको छु हरेक हार। I'm a man हो म फुट्छु, नयाँ पाठ मैले पढिरहेको छु हरेक।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।